हामीसँग यस्तो सम्पदाहरू छन् जो सम्पदा विश्वको कुनै पनि शक्ति राष्ट्रले पनि फोटोकपी गर्न सक्दैन। ठिकै हो, उनीहरूले न्युक्लियर्सहरू बनाउँछन्, ठिकै हो, उनीहरूले हाइड्रोजन बमहरू, एटम बमहरू बनाउँछन्, ठुला ठुला अरू अनुसन्धान गर्छन्, तर जति नै बल गरे पनि हाम्रो देशको सम्पदा उनीहरूले फोटोकपी गर्न सक्दैन, जो हामीसँग सगरमाथा छ, जो हामीसँग लुम्बिनी छ, जो हामीसँग पशुपतिनाथ छ। यहाँ भौगोलिक तपाईँको भिन्नता हेर्नुहुन्छ भने प्रत्येक 10 किलोमिटरमा हाम्रो देशमा फरक हावापानी हामी भेट्ने गर्छौँ। 10 किलोमिटर तल झऱ्यो सही नसक्नु चुरे भावरको गर्मी छ, 10 किलोमिटर माथि गयो सही नसक्नु फेरि जाडो छ। हिमाल पनि छ, पहाड पनि छ र तराई पनि छ। जातीय विविधता हेर्नुहुन्छ भने कुन देशमा छ यस्तो? सबै जातीय विविधता, बहुजाति, बहुभाषा, बहुसांस्कृतिक, यी सबै कुरालाई अब हामीले पर्यटनसँग गाँस्नुपर्छ। मानव जीवनलाई प्रकृतिसँग, प्रकृतिलाई मानव जीवनसँग, या प्रकृतिको सम्पदालाई मानवद्वारा निर्मित सम्पदासँग, मानवद्वारा निर्मित सम्पदालाई प्रकृतिको सम्पदासँग जोडेर नेपाली विशेषताको पर्यटन क्षेत्र हामीले बनाउन सक्नुपर्छ। हामीले विदेशीको फोटोकपी गर्नु केही जरुरी नै छैन र विदेशीको फोटोकपी गरेर पर्यटक ल्याउँछु भन्ने हामीले सपना नदेखे पनि हुन्छ, किनकि हामीसँग पुँजी पनि छैन र प्रवृत्ति पनि छैन। र त्यो जति नै पुँजी र प्रवृत्ति भए पनि अब हामीले उहाँहरूलाई उहाँहरूकै देशको जस्तो संरचना निर्माण गरेर देखाउनु पनि केही छैन। सुनिन्छ आकाशमै जुन बनायो, आकाशमै घाम बनायो, आकाश छुने टावरहरू बनाइसके, विभिन्न डिग्रीमा ढल्किएका आर्किटेक्चरहरूको प्रतिस्पर्धाले आज कस्तो कस्तो सम्पदा बनिसके मानवद्वारा सम्पदाहरू। यति हो सुन्दर प्रकृतिलाई अलिकति सजाउने काम मात्रै हामी गरौँ, भत्काउने काम नगरौँ। यतातिर हामीले अलिक बढी सोच्नुपर्छ होला। हामीले पहाडको ठाउँमा एउटा पर्यटनको निम्ति घर बनाउँदा त्यो घर हाम्रो नेपालीको जस्तै देखियोस्, तर त्यो भित्र पसिसके पछाडि फेरि आधुनिक सम्पन्नता होस्, जसले पर्दा खोल्दाखेरि सगरमाथा देख्न पाओस्। तर अहिले हामी के गरिरहेका छौँ, डाँडा डाँडा हामीले सिमेन्टको घरहरू बनाइराखेका छौँ। न प्रवृत्ति पुगेको छ, न पुँजी पुगेको छ, हेरिसक्नु छैन। त्यस कारणले नेपाली पाराकै, नेपाली मूल्यकै हामीले हाम्रो पर्यटनको पूर्वाधारहरूतिर हामीले जोड गर्नुपर्छ जस्तो मलाई लाग्छ। यति ठुलो दुई देश हाम्रो बिचमा, महादेश जति जत्रो छ नि खासमा, संसारको आधी जनसङ्ख्या त यो दुईटा देशमा छ। यो दुईटा देशबाट हामीले निश्चित प्रतिशत मात्रै हाम्रो देशमा भित्राउन सक्यौँ भने त कामै गर्नु पर्दैन नि, अरू कामै गर्नु पर्दैन नि। उनीहरूको देशको 5% आउनु भनेको कति करोड हो, 2% नै आउनु भनेको पनि कति करोड हो भन्नुहोस् त। तर त्यसको निम्ति अनिवार्य शर्त हामीसँग त्यो पर्यटन ल्याउने पूर्वाधार, हामीसँग त्यसको संस्कृति पनि हुनुपर्छ। त्यसको लागि पहिलो शर्त भनेको सफा र सुविधा। र हामीले सफा हाम्रो मन्त्रालयबाट सुरु गरौँ भनेर हामी सुरु गरेका छौँ। सायद यो विभागहरूमा परिपत्र आइसक्यो होला, त्यो परिपत्र तलैसम्म तपाईँहरूले जारी गर्नुहोस्। पहिलो शर्त भनेको त त्यो हो नि त हाम्रो। र अहिले हामी त्यसलाई फेरि अनुगमन बनाउने भनेर पनि सरसल्लाह गर्दैछौँ मन्त्रालयबाट, त्यो पनि परिपत्र होला। हाम्रो मन्त्रालय मार्फतको सारा तपाईँको चाहिँ कार्यालयहरू सबैभन्दा उदाहरणीय सफा हुनु पर्यो, काममा त्यत्तिकै तदारुकता हुनु पर्यो, ड्युटीप्रति इमान्दारिता हुनु पर्यो। आखिर हामीलाई सबैलाई छ त हुटुटी, यो देश बनाऊ भन्दा त सबैको मन मनमा छ। देश बनाउनुको निम्ति त कर्म गर्नु पर्यो नि। हाम्रो कर्मले अरू प्रफुल्लित हुनु पर्यो, हाम्रो कर्म देखेर अरूको जीवन दर्शन हुनु पर्यो।
त्यस कारणले हामीले हाम्रो मन्त्रालयबाट चाहिँ सुरु गरौँ, एउटा संस्कारको विकास गरौँ, हामीलाई हेरेर अरूले सिकुन्। अब हामीले हाम्रोलाई चाहिँ अलिकति अब यो के भन्ने, यो कसरी तपाईँको प्रविधि मैत्री बनाउने विभागले पनि सोचौँ न, हामी पनि सोच्छौँ। कतिपय साथीहरू पर्यटनको खास खास क्षेत्रहरूलाई तपाईँको चाहिँ प्रवृत्ति मैत्री बनाइदिनु हामी निःशुल्क काम गर्छौँ भन्ने पनि आएको छ है। हाम्रो देशमा त निःशुल्क काम गर्नु पनि पाउँदैन क्या, कस्तो समस्या छ भने नि, हामी निःशुल्क सहयोग गर्छौँ भन्ने पनि आएको छ। जस्तै सिक्किम गयो भने त्यहाँको डेस्टिनेसनहरू गुगलमा देखिन्छ, तर नेपालमा आउँदाखेरि कहाँ हो त हाम्रो डेस्टिनेसनहरू? काठमाडौँ, काठमाडौँभित्रको के के हुन् त्यो त गुगलमा सरर देखिनु पर्यो होला। नेपालभरिको कतिवटा त्यो गुगलमा देखिनु पर्यो होला, कहाँ बस्ने कहाँ खाने यी सबै कुरा देखिए पो। हाम्रो त उहिलेकै पारा छ, हाम्रो ढाकर बोक्ने जमानामै छौँ जस्तो। अनि हाम्रो अन्तर्विरोध कहाँ छ भन्दा हाम्रो संरचना र हामीले दिने पर्फर्मेन्स चाहिँ उहिलेको पारा छ, पुरानो पारा छ। अहिलेको नयाँ मान्छेले खालि नयाँ खोजिराखेको छ, फेरि मूल्य नै बिर्सिसकेको छ। हिजोको मूल्य र आजको प्रवृत्ति, आजको यो डिजिटलाइज युगलाई हामीले मिसाउन सक्नु पर्यो। अनि मात्रै तपाईँको आजको सार्थक हाम्रो पर्यटन, हाम्रो देशको विकास हुनसक्छ जस्तो लाग्छ। अब तपाईँको चाहिँ जिपिएसको माध्यमबाट हामी के गर्न सक्छौँ? यहाँको तपाईँको पर्यटकहरूलाई ट्र्याकिङ हामी किन अनलाइन सिस्टम गर्न सक्दैनौँ? दुनियाँले गरिराखेको छ, हामीले चाहिँ गर्न नसक्ने के हो त? यतातिर हामी सोचौँ, छलफल गरौँ। यो पर्यटनको कुरा मात्रै छैन, यसलाई फेरि हामीले रोजगारसँग पनि जोड्नुपर्छ नि त। फेरि यो त्यहाँ मात्रै छैन, यो त फेरि यता उत्पादनसँग पनि जोड्नु पर्दो रहेछ। हामीले पर्यटकता ल्याउने, जम्मै विदेशी खाना खुवाएर ल्याएपछि त पैसा त उतै गयो नि, कोही भारी बोक्ने मात्रै हाम्रो काम त हुँदो रहेछ नि। त्यसको सम्बन्ध हेर्नुहोस् त, त्यो उत्पादनको सम्बन्ध यहाँ लिएर तपाईँको ठुल्ठुलो 5 स्टार होटलमा राख्यो, 5 स्टार होटलमा चलाउने बेसारसम्म पनि विदेशी भएपछि हाम्रो चाहिँ हामीले पाउने चाहिँ के हो त भन्दा ऊ भारी बोक्ने र भाँडा मस्काउने मात्रै हुँदो रहेछ फेरि। त्यस कारणले यसको चाहिँ इकोसिस्टम क्या, एउटाको सम्बन्ध अर्कोसँग कसरी। त्यस कारणले आर्थिक तपाईँको चाहिँ विकासमा पर्यटनको धेरै ठुलो योगदान रहन्छ र हामीले अब पर्यटनको विकास गर्नको निम्ति सबैले नयाँ ढङ्गले विभागले सोचौँ, नयाँ कार्यक्रमहरू सोचौँ, छलफल गरौँ। अब यो देश रह्यो भने त हामी रहने हो। तपाईँको राष्ट्रकवि माधव प्रसाद घिमिरेले भनेको छ नि, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। नेपाल नरहेपछि त हामी कहाँ रहन्छौँ? नेपालीलाई हेर्नुहोस्, अहिलेको राष्ट्रवाद मलाई लाग्छ अब खानेकुरासँग जोडिसक्यो क्या, गइसक्यो। खानेकुरा भएन भने त के हुँदो रहेछ त? मानिलिउँ हामीले चाहिँ यस्तो क्षेत्रीय युद्धहरू भयो, महामारीहरू चल्यो भने 3 महिना मात्र खानेकुरा बन्द भयो भने त हाम्रो त हालत त अर्कै हुने रहेछ। धनीको घरमा पनि एक बोरा चामल, गरिबको घरमा पनि एक बोरा चामल छ अहिले। धनीको घरमा जिरा मन्सुली अथवा के के हो, गरिबको घरमा हात्ती छाप, फरक यति हो, तर एक एक बोरा मात्रै हो। धनीको अलिकति जग्गा होला, अलिकति बैङ्कमा पैसा होला, सुन होला, तर यहाँ खानेकुरै नपाए त सुन चाटेर त अघाइँदैन नि त हामी। अलिकति तपाईँको चाहिँ त्यो प्लटिङको जग्गाको माटो उठाएर खाँदा त अघाइँदैन नि हामी। मर्ने त हामी भोकले हो। भोकको अगाडि कसैको केही पनि चल्दैन रहेछ। यो शिष्टाचार, यो इज्जत, इमान, गाउँमा सम्धि ढोक भन्छ कि ठुलो इज्जतमा। भोक लागेपछि के को सम्धि ढोक हुन्छ रहेछ? एकले अर्कालाई हेर्नु बित्तिकै रिस उठ्दो रहेछ क्या। मान्छेले मान्छे खान थालेपछि बाउले न छोरी चिन्छ, छोरीले न आमा चिन्छ। भोक भनेको सबभन्दा ठुलो शत्रु रहेछ। अबको हाम्रो शत्रु भनेको गरिबी हो। सबले गरिबीमाथि अब आक्रमण गर्नु पर्यो। खोजी खोजी शत्रु केलाई केलाई लड्ने बानी छ हाम्रो नेपालीको, त्यसो नगरौँ। हाम्रो अबको एक मात्रै शत्रु भोक, अशिक्षा। मैले कोरोनामा थाहा पाएको क्या यो भोक चाहिँ के, भोकको दर्शन। कोरोनाको बेलामा मैले चाहिँ लकडाउन भयो, मान्छे हिँड्नु पाएन र मैले फेसबुकमा मेरो नम्बर जारी गरेँ। कतै तपाईँहरू अप्ठ्यारो पर्नु भएको छ भने खास गरी भोजपुरको, म त भोजपुरको प्रतिनिधि, मलाई सम्पर्क गर्नुहोस् भनेको सम्पर्क तपाईँ गर्नु थाल्यो। त्यतिखेर मलाई बाध्यता, जनताले नै मलाई त्यो चामल बाँड्ने बाध्यतामा मैले 40 टन चामल बाँडेको 3 महिनामा। एउटा बहिनीलाई मैले यस्तो भेटेँ, असनको गल्लीमा रातो साडी लाएर निक्लेको, नानी पनि च्यापेको, 27 वर्षको, दुईजनाको आमा। अनि तपाईँलाई उनीहरू चाहिँ असनको बजारभित्र सर्टको टाँक र दौराको तुना लगाएर बस्ने उनीहरूको जागिर रहेछ। चरामुसा थिएन रोडमा। र त्यो बहिनी चाहिँ मैले सडकमा कामदै गरेको भेटेँ क्या। अब त्यो खानु नपाएपछि त मान्छे त कामिँदो रहेछ नि त, कामदै गरेको भेटेँ। के भयो तपाईँलाई मैले भन्दा उहाँले भन्नुभयो कि नखाएको 7 दिन भयो। अनि नानीको बाउ कहाँ छ त? नानीको बाउले नानीले धेरै खानेकुरा मगाएर घरै छोडेर हिँड्यो। त्यतिखेर आमा र बाउको भेद पनि मैले छुट्याएँ क्या। आमा कति महान हुँदो रहेछ, आफ्नो मृत्यु पर्यन्त पनि आफ्नो नानी च्यापेर सडकमा निक्लेको थियो। बाउले त घर छोड्दा पनि त हुँदो रहेछ। ऊ जे पनि खानुको निम्ति जे पनि गर्न तयार क्या, त्यो स्थितिमा सबैलाई ढोक्न तयार। त्यतिखेर मैले भोक भनेको त धेरै ठुलो शत्रु पो रहेछ त। आकाशमा उड्ने तपाईँको जहाज उडाउने पाइलटले पनि खाएरै उडाएको हो, नखाएको भए कहाँ उडाउँछ पाइलट? हामी यहाँ मन्त्री छौँ, सचिव छौँ, तपाईँहरूको अगाडि तपाईँहरू सबै हामी अघि बिहान खाना खाएर त यहाँ बोल्नु सकिँदैछ। खानै नखाएको भए त हामी त बोल्नै नसक्ने नि।